उसको बुढीले अब बुढाले अर्को कान्छी बुढी ल्यायो भनेर थाहा भएपछि बाउ मुद्दा लाग्थ्यो नि त, दुईजनाले लाग्थ्यो नि त, ऊ किन गएन त प्रहरीमा? के म चाहिँ सोध्छु कि होइन, यो बुढाबुढी नै खेल हो भनेर सोध्छु।
हत्या गर्न बाध्य बनाउनेलाई यदि यो तिनकुनेको पुलिसले छुट दिन्छ भने तर हामी लास चाहिँ बुझेका छैनौँ। अब हामी यही मिडियाको पर्खाइमा छौँ र लास ल्याएर हामी तिनकुनेको पुलिस चौकी गेटमा फ्यालिदिनेवाला छौँ।
अहिले जाँदाखेरि बुढी छैन रुममा भनेपछि यो बुढाबुढीको चलखेल हो नि त।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय हामीले एउटा घटनाक्रमको तपाईँलाई फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। एकजना सिन्धुली जिल्लाकी 24 वर्षीय युवती राजकुमारी गोलेको काठमाडौँ जिल्लाको एक ठाउँमा कोठाभित्र झुन्डिएको अवस्थामा शव फेला परेको छ। यति बेला माइती पक्षले एकजना युवाले उक्त युवतीलाई मर्न बाध्य पारेको भनेर आरोप लगाइरहेको छ, उहाँमाथि आशंका गरिरहेको छ। उक्त युवालाई प्रहरीले अनुसन्धानका लागि 3 दिन प्रहरी चौकीमा पनि राख्यो र 3 दिनपछि उहाँहरूसँग सोधपुछ नै नगरिकन, उहाँहरूसँग सरसल्लाह नै नगरिकन उहाँहरूको इच्छा विपरीत नै उक्त केटालाई छाडियो। अनुसन्धान राम्रोसँग गरिएन, हामी लास बुझ्दैनौँ, हाम्रो लास अहिले प्रहरी चौकी अगाडि ल्याएर हामी सुताउन पनि बाध्य हुनेछौँ भनेर उहाँहरूले आक्रोश पोखिरहनु भएको छ, उहाँहरूको माग राखिरहनु भएको छ। यति बेला हामीले सोही घटनाको फलोअप रिपोर्ट प्रस्तुत गरिरहँदाखेरि हामीसँग कुराकानीका लागि उक्त मृतक युवतीको आफन्तहरू हुनुहुन्छ, दिदीबहिनीहरू, फुपूहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छु। के के भन्नुहुन्छ उहाँले, घटनाक्रम के के बुझ्नु भएको छ र ती युवतीले उहाँहरू कोही कसैलाई पनि केही भनेकी छिन् कि, उहाँहरूले पनि केही कसैसँग केही कुराहरू थाहा पाउनु भएको छ कि, तपाईँलाई प्रस्तुत गर्नेछु। हजुरको शुभ नाम भन्नु।
नमस्ते, म सुशीला गोले, म मृतकको भदैनी।
हजुर, तपाईँ मृतकको भदैनी पर्नुहुन्छ, फुपू तपाईँको है।
हजुर, मेरो फुपू। हजुर,
घटना हुनुभन्दा अगाडि कहिले कुरा भएको थियो तपाईँको फुपूसँग?
मेरो त कुरा भएको थिएन, गाउँबाट आउने बेलामा चाहिँ कुरा भएको थियो, त्यसपछि कुरा भएन, उहाँसँग गएको पनि थाहा छैन।
कुरा भएन है।
हजुर,
घटना कसरी घट्यो, के भयो
यस्तो हामीले बुझ्दाखेरि चाहिँ, सुन्दाखेरि चाहिँ अब यस्तो हो, अब त्यहाँभित्र मान्छे मरिरहेको छ होइन, त्यो केटा चाहिँ श्रेष्ठ भन्यो, उहाँ चाहिँ अब चौकीमा चाहिँ पुग्न सक्ने होइन, ढोका फोडेर त्यहाँ मर्छ भनेर थाहा भएपछि कि उसँगै बस्नुपर्ने, उसँग झगडा भएर त मऱ्यो नि होइन। अब त्यहाँ मर्छ भनेर थाहा हुँदा हुँदा ऊ ढोका फोडेर भित्र चाहिँ जान नसक्ने, पुलिस चौकी चाहिँ जान सक्ने, यो सरासर हत्या भएन त। मर्न त आफै मरेको हो होइन, भित्र पछि पुलिसहरू गएर छानबिन गर्दाखेरि सबै चुकुल्ला छ अरे भित्रबाट। अब त्यो त मर्न त आफै मरेको हो, तर उसलाई त हामीले हत्यारा भनेको छैनौँ होइन, तर छानबिन गरी पाऊ भनेको हामीले, तर पुलिस चौकीबाट रिहा भइसकेछ। हामीलाई केही पनि थाहा छैन, केही थाहा छैन, हामीलाई केही सूचना आएको छैन, आएकै छैन।
तपाईँलाई के थाहा छैन? आएकै छैन। केटा कहाँको रहेछन्, को रहेछन्, कसरी बसेका रहेछन्,
खासमा हामीलाई कारागारीमा हामीले चौकीमा भन्दाखेरि पनि हामीलाई सही हिसाब, उहाँको सही हिसाबले हामीलाई के भन्नुभएको, मिलेर जानु तपाईँहरू मिल्नुभयो भने हुन्छ, नत्र तपाईँहरू उल्टेर केस तपाईँहरू माथि त पछि नै आउँछ भनेर भन्नुभएको। यो के हो त? हामीले के न्याय नपाउने होइन? छानबिन त पायो नि त, हामीले छानबिन चाहिएको हो होइन, हामीले त उसलाई हत्यारा भनेको छैन नि त। मर्न त अब सुसाइडै गरेको होइन, आफै मरेको हो होइन, तर हामीले त छानबिन गरिदिनु भनेर भनेको। तर हामीलाई के भन्यो भने त्यहाँको सही हिसाबले मिलेर जानुहोस् तपाईँहरू, नत्र उल्टेर केस तपाईँहरू नै आउँछ अरे होइन। गलत त हामीले हाम्रो फुपूलाई पनि भनेको छैन नि त, नभएको भनेको छैन नि त, गलत हो। माइतीलाई कसैलाई नभने बिहे गरेर जानु उसको गलत हो नि त, यसरी बसेको एक्लै त्यसरी बस्नु त गलत हो नि त। तर घरबेटीहरूको कुरा सुन्दाखेरि त त्यो केटा र केटी त अब बुढाबुढी बनेर बसेको छ नि त। अब उसको बुढी, अनि अर्को कुरा उसको बुढी चाहिँ अनि सामाजिक सञ्जालमा फोटोहरू हाल्न चाहिँ सक्ने होइन। अहिले यत्रो केस बुढालाई पर्दाखेरि चाहिँ बुढी किन आएर बोल्नु सकेन त? त्यसको बुढी कहाँ गयो? उसको बुढीले अब बुढाले अर्को कान्छी बुढी ल्यायो भनेर थाहा भएपछि बाउ मुद्दा लाग्थ्यो नि त, दुईजनाले लाग्थ्यो नि त, ऊ किन गएन त प्रहरीमा? के म चाहिँ सोध्छु कि होइन, यो बुढाबुढी नै खेल हो भनेर सोध्छु। अहिले बुढी छैन, कोठामा जाँदाखेरि बुढी छैन, छैन बुढी।
श्रीमती कहाँ बस्दो रहेछ उक्त केटाको?
श्रीमती नयाँ बस्तीमा बस्नु हुँदो रहेछ, बौद्ध नयाँ बस्तीमा। अहिले जाँदाखेरि बुढी छैन रुममा भनेपछि यो बुढाबुढीको चलखेल हो नि त। बुढीलाई नि झिकाउनुपर्छ, बुढीलाई नि सबै कुरा सोध्नुपर्छ क्या। अब उसलाई थाहा हुँदा हुँदै थाहा नभएको
उनीहरूको चिनजान थियो दुईजनाको भन्ने तपाईँहरूलाई जानकारी थियो पहिले?
चिनजान त अब कसरी नहुनु, अङ्कलहरूसँग साथीले काम गर्ने होइन, त्यो श्रेष्ठ भन्ने चाहिँ अब साथी नै भयो, त्यो चिनजान त भइहाल्छ।
जो केटासँग तपाईँको फुपू बस्नुहुन्थ्यो त्यो केटा तपाईँहरूको आफन्त दाईहरू फुपाजुहरूसँग काम गर्नुहुन्थ्यो सँगै, अङ्कलहरूसँग है, उहाँहरूको साथी।
अङ्कलहरूसँग हजुर हजुर सँगै काम गर्ने, हजुर साथी, रुम पनि थाहा छ केटाको।
यो हत्या गर्न बाध्य बनाउनेलाई मैले सही साहब इन्सपेक्टर साहबको अगाडि राखेर मैले उसलाई भन्दाखेरि पनि भाइ त कोठा खोज्न गएपछि होइन, कोठा खोज्न गएको स्वयं पुलिस चौकीमा भन्दा भन्दै पनि ऊ बाध्य तेरो को हो भन्दा मेरो बुढी हो भनेर त्यो घरमा गएर कोठा खोजेको र कोठामा बसेको 15 दिनभित्रमा यो घटना भएको र उसले उही पुलिस चौकी गएर चाहिँ उसको नम्बर केटीको दाइको नम्बर चाहिँ त्यही मृतक भनेर अब जो मार्न बाध्य बनाउने भनेको नवीन श्रेष्ठले चाहिँ दिएको र पुलिसलाई नै उसले बोलाएको देख्दाखेरि चाहिँ मैले देख्दा, म एउटा छिमेकको नाताले देख्दा, हाम्रो अनुसन्धानले घरबेटी दाइले अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ, देख्दाखेरि चाहिँ उसले हत्या गर्न बाध्य बनाएको, भित्र चुकुल हाल्दा पनि फोटाको इसारा देख्दा नि मान्छे एउटा पीडा जाँदा छटपटी हुन्छ, एउटा फाइनको सिलिङमा हुने यस्तो तारमा होइन, अब तपाईँको भित्रबाटै चुकुल हालेर चाहिँ आत्महत्या चाहिँ ऊ आफैले गरेको छ। सरासरी घटनास्थल प्रकृतिमा बाहिरबाट चुकुल होइन। उसलाई सरसर्ती आजभन्दा 15 दिन अगाडि ती मेरो बुढी हो भनेर कोठा खोज्न जाने, घर कहाँ सिन्धुली भन्ने, तिमीहरू के काम गर्छ भन्दा म ज्यामी काम गर्छु भनेपछि उसले गरिब हुन् भनेर दियो। घरबेटी कोठैभित्र छिर्न जाने त होइन, महिना मरेको छैन भाडा माग्नलाई। मैले किन त भनेर यस्तो मान्छे अलिकति सोध्नु पर्थ्यो नि भनेर मैले आफ्नो चिनाजानाको म चाहिँ छिमेकीको नाताले सोद्धाखेरि सरासरी हेर्दाखेरि अहिले गएर तपाईँहरूले बुझ्दाखेरि घटना हत्या गर्न बाध्य बनाएको देखियो र महानगरीय प्रहरीमा यहाँ आएर हामीले निवेदन दर्ता गऱ्यौँ। तर एउटा सरासरी यो एउटा लाटाले पनि यो चाहिँ त्यो लाटालाई पनि सोद्धाखेरि पनि तपाईँको चाहिँ अब हत्या गर्न बाध्य बनाएको देखिन्छ। शुक्रबार आएर यहाँ चाहिँ अब एउटा लिखित जवाब गरियो। दफा 1को चाहिँ 185को चाहिँ अब हत्या गर्न कोही कसैलाई हत्या गर्न बाध्य बनाएकोमा दफा 185 लाएर कारवाही गरी पाऊँ भनेर एउटा निवेदन दर्ता गराइयो। उहाँहरू समक्ष आएर म लगायत हामीले निवेदन दर्ता गरायौँ। निवेदन दर्ता गराएको भोलिपल्ट शुक्रबार 7 बजे अब उसलाई छोड्नु भएछ। अहिले पीडित लगायत हामी एउटा छिमेकीको नाताले यदि तपाईँको अब उसलाई अनुसन्धान हुँदैन भने र हत्या गर्न बाध्य बनाउनेलाई यदि यो तिनकुनेको पुलिसले छुट दिन्छ भने, तर हामी लास चाहिँ बुझेका छैनौँ। अब हामी यही मिडियाको पर्खाइमा छौँ र लास ल्याएर हामी तिनकुनेको पुलिस चौकीको गेटमा फ्यालिदिनेवाला छौँ।
लास कहाँ छ अहिले?
लास कान्तिको पोस्टमार्टम गर्ने ठाउँमा छ, टिचिङमा पोस्टमार्टममा छ, पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ।
पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन।
लास हामीलाई दिन्छ, लास हामी बुझ्न गएका छैनौँ। हामी भोलि 11 बजेभित्र पुलिस चौकीको गेटमा ल्याएर लास चाहिँ हामी फ्यालिदिन्छ।
तपाईँहरूलाई लास चाहिँ बुझ भनिरहेछ।
लास अहिले गयो हामीलाई लास दिन्छ होइन। हो, यो चेली चाहिँ सरसरी हेर्दा झुन्डाएर मारेको होइन, झुन्डाउन बाध्य पारेको चाहिँ सरासरी हेर्न देखिन्छ। आजभन्दा 15 दिन अगाडि चाहिँ त्यहाँ घरबेटी सानो फुयाल र छोरा विकास फुयाल कहाँ चाहिँ कोठा खोज्न जाँदाखेरि चाहिँ को हो भन्दा बुढाबुढी भनेको छ।
अहिले चाहिँ गर्लफ्रेन्ड बनाएको।
अब अहिले आएर गर्लफ्रेन्ड भनेको छ। अब 15 दिनभित्र गर्लफ्रेन्ड हुँदैन। गौशालामा काम गर्न जान चाहिँ बुहिनीले उनीहरूलाई भनी गौशालामा तेरो बुहिनी काम गरिरहेको छ ऊ भनेन। यदि पुलिस चौकीमा गएर नम्बर दिनेले तेरो बुहिनी यहाँ कोठा खोजेर बसेको थियो भन्ने भए पनि अपराधको उसले अपराध गरेको छैन भन्न सकिन्थ्यो। तपाईँहरूले पनि सरसर्ती बुझ्न सक्नुहुन्छ। यो घटनामा उसले यो नानीलाई आत्महत्या गर्ने बाध्य बनाएको देखिन्छ। अब हामीलाई चाहिँ अब पीडितले न्याय पाएन, मान्छे बार्न बाध्य बनाउनेलाई पुलिसले छोड्यो, लास ल्याएर तिनको यही पुलिस चौकीमा फ्यालिदिन्छौँ हामी भोलि।
गल्ती त युवतीको पनि सरासर देखिन्छ नि, घर परिवार सबैलाई झुटो बोलेर एउटा केटासँग घर परिवार कसैसँग पनि सल्लाह नगरेर आफ्नो दाई बुबा आमा कसैलाई पनि नभनिकन त्यसरी केटासँग बस्न जानु त गलत हो नि।
देखिन्छ, देखिन्छ, फेरि देखिन्छ। मैले भन्नुपर्दा फेरि नानीको चाहिँ गल्ती होइन भने मरेको मान्छेले गाली गर्ने भन्ने कुरो होइन। एउटै कुरो, म पनि केटा मान्छे हुँ होइन, यहाँ नानीहरू पनि केटी मान्छे छन्, तर मैले पनि तिनी अलि पछिका कुरा सोध्नु पर्थ्यो एकछिन है। मैले उनीहरूको ठाउँमा बसेर भने उहाँहरूले पनि अथवा यही चेलीहरूले पनि सोध्नु पर्थ्यो, मरेर गए त्यसलाई होइन। एउटा घर बिग्रियो हेर्नुहोस्, तपाईँको बेगर्या भनेर त्यो आउन नदिके। तपाईँहरूले यसरी बुझ्नुहोस्, एउटा मानवताको नाताले पनि तपाईँहरूले के बुझ्नुहोस् भने छोरी छ, बुढाको पीडाले चाहिँ आज दाजुको शरण माग्न आएकी चेली, उसले ललाइ फकाइ नगरेको भए पहिले उसो नभइदिए भए उसको घरै त यो फटासम्म ऊ नलागेको थियो, यसले उसलाई फसाउन नसक्ने थियो भने उसको घर त बिग्रिँदैन थियो। 15 दिनभित्रमा लगेर यस्तो योजना त यसले बनाउँदैन थियो। तपाईँहरू सरस्वती अनुसन्धान त गरिदिनुहोस्। आज पुलिसले दमन गरो भन्न खोजे होइनौँ, कुनै पक्षलाई हामीले बिना गएर गाली गर्न खोजे होइनौँ होइन। कुनै पार्टीले आएर तपाईँको चाहिँ अब कुनै एउटा पार्टीका मन्त्रीज्यूले आएर चाहिँ लास नबुझ्नुहोस्, हाम्रा लालदोज कामरेडले चाहिँ काभ्रे क्षेत्रमा रहेको सभासद मन्त्रीज्यूले चाहिँ लास नबुझ्नुहोस् भनेर चाहिँ मलाई यी पीडित उहाँहरूको अगाडि निवेदन दर्ता गर्नुहोस्, पोस्टमार्टममा पठाउनुहोस्, लास नबुझ्नुहोस्, यसलाई कारवाही हुन्छ भनेर जानुभयो। बिहिबार दर्ता गऱ्यौँ हामी गयौँ, शुक्रबार छोड्यो। अब हामीले के गर्ने त?
के भन्छ अहिले प्रहरी, के भन्छ, किन छाड्यो? तपाईँहरूले बुझ्नुभयो होला नि प्रहरीसँग।
यसरी अब 6 महिनासम्म अनुसन्धान गर्न मिल्छ अरे, उसलाई बाहिर बसेर पनि अनुसन्धान हुन्छ अरे। यदि उसले मार्न बाध्य बनाएर छ भने जेल हाल्छौँ भन्नुभयो हिजो पनि, आज पनि त्यही भन्नुभयो। म गएको, हिजो पनि उनीहरू लिएर गएको, आज पनि गएको हो। पुलिसले चाहिँ त्यही भन्यो, सर लास ल्याएर फालिदिन्छु चौकीमा। मैले भनेको छ लास आजै फाल्छौँ भनेको थियौँ, आज हामीले फालेनौँ होइन। मिडिया कारणवश अब हामी अब सबै पीडामा हुनुभयो उहाँ भाइहरू, हामी आउन पनि ढिलो भयो। हामी एउटा सधैँ हामी आउन पनि सक्दैनौँ, हामी एउटा मलामा आएको जस्तो मलामा आएका हौँ होइन। अब तपाईँको चाहिँ अन्याय परेपछि बोल्न त पऱ्यो, अन्याय त पार्न पाइएन। अब ऊ यदि तपाईँको अपराधी हो भने चाहिँ उसलाई पछि थुन्ने, यो कहाँ छ त?
म मान्छे दुई चारजना मार्छु, मलाई कोही जमानी बसेर म बाहिर चर्न पाउँछु त पाउँदिनँ नि। म त यति नै चित्त नबुझेर आएको हुँ। म जहाँ पनि जान्छु, म यही पीडितलाई सहयोग गरेर तपाईँको लाख लाख पनि फ्यालिदिन्छु। तर मेरो चाहिँ एउटा भनाइ के भन्दा किन हेरिएन क्या, होइन? पुलिस चौकी घरबेटी होइन नि, कागेश्वरी मनारा 8 स्थित बढी सानो फुयाला विकास फुयाल हुन् घरबेटी, बौद्धको तिनकुनेको पुलिस चौकी घरबेटी होइन क्या, उसको बहिनी र यो नवीन श्रेष्ठको। म यसरी भन्न चाहन्छु, उहाँहरूलाई सोधेर भाडा भनेका होइन नि, सानो फुयाला विकास फुयाला सोधेर भाडा भनेका। त्यहाँ के भनेको थियो भन्दा बुढाबुढी हो भन्दैछ बाबा, म यहाँ बसेर तपाईँहरू सोधिदिनुहोस्, फोन गर्नुहोस्, होइन? बुढाबुढी हो भने कोठा खोजेको 15 दिनभित्रमा चाहिँ तपाईँको जिउ गौशाला काम गरेर भने त्यसरी गएको मान्छे कसरी चाहिँ मर्न बाध्य बनाएन, होइन? अनुसन्धान त गर्न पाइन्छ नि बाबा, किनभने छोरालाई भए पनि, काभ्रेवाली शेरबहादुरजीको छोरालाई भए पनि अनुसन्धान गर्न पाइन्छ, होइन? अपराधी त फुत्किनु भएन नि। हामीले अपराध नगरेर मान्छे थुन भनेको होइन, हामी यी भाइहरूले पनि यो गर्नु हुँदैन भन्छौँ, होइन? अन्याय भएपछि त छिमेकको नाताले त बोल्नु त पर्यो। तपाईँ यो अनुसन्धान बुझेर यी पीडितले न्याय पाउन, न्याय चाहिँ दिलाउने सहयोग गरिदिनु पर्यो भन्न चाहन्छु म चाहिँ।